जो देशको प्रधानमन्त्रीले शपथ खाए संविधान मान्छु भनेर, त्यो देशको प्रधानमन्त्रीले संविधान नगरे नमानेर राजालाई निलम्बन गरेर अनि त्यहाँबाट जङ्गलमा भएकोलाई ल्याएर 81 सिट दिएर अनि त्यहाँबाट अन्तरिम सरकार बनाएर संविधान सभा घोषणा गर्ने अधिकार थियो। त्यो बेला सेनाले चाहिँ यो हुँदैन भन्नु पर्थ्यो, त्यो नभन्ने यो सेना नि यो देशको लागि राष्ट्रघात सेनाले त्यही बेला गरेको छ, अरू बेला मलाई भन्नु मन लाग्दैन।
अब त जे हुनु भइसक्यो नि हैन?
भने बौद्धिक व्यक्तित्वले सरकारमा जानुपर्छ, अन्तरिम सरकारमा, र बौद्धिक व्यक्तित्वले संविधान बनाउनुपर्छ क्या। यो काङ्ग्रेस एमाले फुटोस् भन्ने कुराहरू दुईटा कुराबाट हेर्नुपर्छ। एउटा भारतले चाहिरहेछ, मैले स्पष्टै भने हो, काङ्ग्रेस एमाले दुईटै फुटाउन चाहन्छ उसले।
काङ्ग्रेस फुटाउन।
यो त के भन्नु होला भने छाडातन्त्र, लुटतन्त्र हो, यसको नाम चाहिँ यसरी राखिदियो भने चाहिँ ठगतन्त्र यस्तो हो। यो प्रजातन्त्र यो कसरी हुन्छ भन्नुहोस् न। यहाँ अब के भन्छन्, बहुदलीय प्रजातन्त्र भन्छन्, यिनीहरूलाई लाज लाग्दैन त्यो भन्दा?
हो।
त्यो देश भोलि अर्कैले कब्जा गरोस्, उनीहरूलाई कुनै मतलब छैन। आफ्नो परिवार, आफ्नो व्यक्तित्व, आफू व्यक्ति त्यो दिनसम्म भइरहनु परेको छ। जस्तै यहाँ कहिलेकाहीँ नाम दिन्छन् लेन्डुप दोर्जे भनेर नि, हो त्यस्तै गरी उनीहरूलाई लेन्डुप दोर्जे हुनलाई उनीहरूलाई कुनै दुःख नै छैन, दुविधै छैन।
हो।
हेर्नुहोस्, हो उनीहरूलाई त जसरी हो आफू हुन परेको छ, उनीहरूले हुन दिँदैनन्। त अब हाम्रो पुर्खा अगाडि के थियो भने त्यस्तै थिएर नै बेलायतले भारतलाई खाएर आउँदाखेरि पनि नेपाल बचेको थियो होइन। भाला खुकुरी खुँडा जसो गरी भए पनि लडेको थियो, जति मरे जे गरे बचाएको थियो।
हो।
अनि विदेशीको गुलाम बन्न चाहन्थेनन्। अहिले यहाँ के छ भन्दा लर्को छ विदेशीको गुलाम बन्नलाई।
नमस्कार, मुक्तिनाथ संवादमा यहाँहरूलाई स्वागत छ। आजको यो संवादमा हामीसँग राजनीतिक विश्लेषक हुनुहुन्छ लालकृष्ण धमला। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार, सन्चै छु।
आराम हुनुहुन्छ? अब यो पछिल्लो राजनीतिक अवस्था जस्तो एउटा आशा गरिएको थियो, दुईवटा ठुला दल मिलेर सरकार सञ्चालन गरिरहेका छन् र यसले चाहिँ एउटा कायापलटै गर्छ भन्ने धेरैको आशा पनि थियो। उनीहरूले सात बुँदे सम्झौतामा त्यो कुरा पनि राखेका थिए। तर अहिले 6 महिना बित्दा नबित्दै यो सरकार फेरि पो गिर्ने हो कि यो सरकार ढल्ने हो कि भन्ने विषयमा राजनीतिक बहस भइरहेछ। यहाँले चाहिँ के बुझिरहनु भएको छ?
अब यो कस्तो भन्नु होला भने रातारात सरकार ढल्या भयो। अनि यो के थियो भने योभन्दा अगाडिको कुराहरू जति थियो सारा विदेशीको इसारामै भइरहेको भन्ने थियो, होइन भन्ने मलाई लाग्दैन, हो पनि थियो। तर यो सरकार चाहिँ के को लागि बनेको थियो भन्नु होला भने यो सरकार बनेको थियो चाहिँ आफ्नो लागि, भ्रष्टाचार लुकाउन, आफ्नो भ्रष्टाचार लुकाउनको लागि बनेको थियो यो सरकार। तर कुरो के छ भन्दा अघिल्लो सरकारले चाहिँ सबै खोल्थ्यो भन्ने पनि होइन, ऊ उसकै लुकाउने, ऊ उसकै लुकाउने। यहाँ अहिलेको खेला भनेको के भइरहेछ भन्नु होला भने यो देश लुटेको, भ्रष्टाचार गरेको त्यो चाहिँ लुकाउनलाई, त्यसलाई चाहिँ आफू अनुकूल बनाउनलाई, लुकाउनलाई मात्रै, त्यही उद्देश्यले मात्रै बनेको यो सरकार हो। तर वास्तविकता भन्ने हो नि, यो सरकार केपी ओलीको सरकार वैधानिक सरकारै होइन, होइन, केपी ओलीको सरकार वैधानिक सरकार होइन। तर यो वैधानिक अवैधानिक सरकारले पनि अवैधानिक काम गरिरहेको छ है, अवैधानिक काम गरिरहेको छ। अब यो अवैधानिक सरकार कतिन्जेल बस्छ, के गर्छ भन्ने कुरा चाहिँ यो सरकार पहिल्यै ढलिसक्नु पर्ने थियो। अहिले अघि यहाँले प्रश्न उठाउनु भएको यो सरकार आजै ढल्छ भोलि नै ढल्छ भन्ने जुन कुरा भएको छ नि, यो कुरा यो सरकार त पहिले ढल्नुपर्ने पनि हो।
बन्दा नबन्दै ढल्नुपर्ने अवस्था यहाँ चाहिँ के देखिएको छ भने नेपालमा स्थिर राजनीतिक अवस्था रहँदैन। जो आए पनि 9 महिना, 1 वर्ष, 1.5 वर्ष एउटा पुरा निर्वाचनको अवधि चाहिँ कसैले पनि सरकार सञ्चालन गर्न नसक्ने अवस्थामा यो देखिसकेको हो। हामीले नयाँ संविधान बनायौँ, तर त्यो संविधानले पनि यस्तो संविधान चाहिँ निर्माण गरिदियो कि संसदमा एउटा दलको बहुमतै नआउने गरी चाहिँ संविधान हामीले बनाइदिया रहेछौँ। यो बनाइएको हो कि बनाइएको हो, यो यसको परिभाषा अलगै होला होइन। अब सरकारले जुन गति लिनुपर्ने हो नि, त्यो गति नलिएको विषयमा चाहिँ विपक्षी दलहरूले मोर्चाबन्दी कसिरहेका छन्। सम्भवतः आजै पनि विपक्षी मोर्चाको बैठक नयाँ बानेश्वरमा डाकिएको छ। के भन्नुहुन्छ यहाँ?
होइन, यो सरकार छिटो छिटो चेन्ज हुने, बदली हुने जुन कुरा उठाउनु हो पहिलो कुरो, यो सरकार भनेको कस्तो सरकार हो भन्नलाई भने हामीले बाख्रा पाल्यौँ, भेडा पाल्यौँ, गाईगोरु पाल्यौँ भने कता चराउन लाने भन्दा यता चराउन लाने भन्छौँ आज, अनि भोलि यता चराउन लाने भन्छौँ नि।
हो।
चराउनेले कता चराउँछ? अनि कति बेला अब कसै बेला के हुन्छ भने घरमा लगेर 5 बजे लगेर गोठमा बान्ने, या बाख्रालाई खोरमा थुन्ने गर्ला भने कोही दिन होइन मलाई अन्त जानु छ हतार छ भने 1 बजे लगेर थुनिदिन्छ। हो, त्यही किसिमको यो सरकार हो। यो सरकार चाहिँ के भन्नु होला भने अहिले मैले भन्नुपर्दा यो सरकार हाम्रो देशको सरकारै होइन, यो विदेशीको गुलामी सरकार हो। अब यस्तो छरपष्ट भइसक्यो भनी साध्य छैन कि के त भन्दाखेरि सरकारबाट हट्ने बित्तिकै जुन दल भयो भने बौलाइहाल्छ, बौला हुन्छ उनीहरू, हेर्नुहोस्
सरकारको चाहिँ सरकारमा बसेर कुर्सीमा बस्न नपाएपछि जुनै पनि बौलाउन थालिहाल्छ।
बौलाउन थाल्छ।
अहिले को बौलाइरहेछ?
होइन, अहिले त अब पुष्पकमलै बौलाउनु भएको छ नि, पहिलो कुरा उहीँ बौलाउनु भएको छ होइन, यो त सबैलाई जगजाहेर भएको कुरा हो।
हो, अरू चाहिँ अरू पनि बौला छन्?
होइन, अरू पनि बौला त सबै छँदैछन्, किन भन्दा कति बौलाउन सक्ने र नसक्ने भनिन्छ त्यहाँ। कसै कोही बौलाले रोडमा गएर लुगा फुकालेर नाङ्गै हिँड्यो भने यसलाई भन्यो भने कुट्ला भनेर कोही केही नि भन्दैनन्। कोही अलि निर्बलियो बौलालाई पऱ्यो भने समातेर घोग्र्याउँछन्। यति कुरा हो यहाँ, यो यति नै भइरहेको हो। र अहिले चाहिँ के छ भन्नलाई भने अब यो सरकारको चाहिँ आफ्नो यहाँ अहिले मुख्य दुर्भाग्य के भइरहेको छ भन्नलाई भने यो देशको सरकार, यो देशको नेतृत्व गर्ने, यो देशको भलाइ होस् भन्ने सरकार भइदिएको भए हुन्थ्यो। अब हाम्रो पुर्खा अगाडि के थियो भने त्यस्तै थिएर नै बेलायतले भारतलाई खाएर आउँदाखेरि पनि नेपाल बचेको थियो होइन, भाला खुकुरी खुँडा जसो गरी भए पनि लडेको थियो, जति मरे जे गरे बचाएको थियो।
हो।
अनि विदेशीको गुलाम बन्न चाहन्थेनन्। अहिले यहाँ के छ भन्दा लर्को छ विदेशीको गुलाम बन्नलाई कसरी बनौँ, विदेशीको गुलाम भन्ने यहाँ त को बन्ने भन्ने कम्पिटिसन र यो देश कसरी यो देशको सम्पूर्ण जे जे भन्यो त्यही त्यही उता जिम्मा दिने भन्ने चाहिँ त्यो अवस्था सिर्जना भएको देश भएकोले गर्दाखेरि अहिलेको राजनीति रुमल्लिएको कारण यही नै हो। अनि अहिले नै यहाँले भन्नुभयो यो सरकार छिटो ढल्ने गर्ने भने म त के भन्छु भने यो सरकार छिटो छिटो ढलोस्, छिटो छिटोभन्दा छिटो।
होइन, यो सरकार यो ढलेर अर्को सरकार चाहिँ स्थिर बन्छ भन्ने कल्पना गर्न त सकिँदैन फेरि।
यस्तो छ, यो सरकार ढल्ने। अब हिजो अस्ति आइरहेको थियो नि केपी ओलीले संसद भङ्ग गर्छन् भङ्ग गर्छन् भनेर हो।
अध्यादेश त आइरहेछ।
अब के छ भन्दा केपी ओलीले संसद भङ्ग गरे भने त्यो दिनमा केपी ओलीलाई राष्ट्रवादी रहेछौ भनौँला, संसद भङ्गै गर्नुपर्ने छ।
दुईचोटि त गर्नुभएको
यस्तो छ। अहिले दुईचोटि गर्नुभयो त विगतको कुरा त विभिन्नै छ, त्यो पनि जालमालो के के भयो भनी साध्य कुरोहरू छैन, त्यसलाई व्याख्या गऱ्यो भने धेरै हुन्छ।
हो।
तर अहिले संसद भङ्ग गर्नुभयो भने त्यसलाई उहाँलाई महान राष्ट्रवादी भनौँला। तर के हो, त्यो संसद भङ्ग गरेर के गर्ने? यो संसद भङ्ग गरेपछि त संसद मात्रै भङ्ग गरेर केही पनि हुनेवाला छैन। फेरि चुनाव गरेर लुछाचाँडी गर्नेमा गयो भने केही हुने छैन, परिणाम बन्ने हो, परिणाम त्यही आउने हो होइन।
आउने त त्यही नै हो, फेरि परिणाम आउने त त्यही नै हो, यही राजनीतिक दलकै नेतृत्वमा बन्ने हो।
चुनाव नजित्नेले पनि जित्छ, जितेकोले पनि हार्छ यहाँ, त्यही हो, भएकै कुराहरू हो यो होइन, विगतमा पनि यो छर्लङ्ग देखिएकै कुरा हो।
हार्छ।
अब यो अहिलेको हाउस विघटन भएर त के हुनुपर्छ भन्नलाई भने अब यो संविधान भनेको जुन 72 को दस्तावेज हो त्यसलाई डिजल्भ गर्ने गरी अब त त्यो डिजल्भ हुनुपर्छ, अन्तरिम सरकार बन्नुपर्छ यहाँ त अर्को संविधान लेख्नलाई। तर अघि एउटा प्रश्न पनि भन्नुभएको छ यहाँले, के भन्दा छिटो छिटो संविधान चेन्ज भइराख्ने, चुनाव यस्तो भइराख्ने किन हुन्छ भनेर, त्यो त गराउनेले गराइराखेको छ।
हो।
लो भारतमा भारत स्वतन्त्र भएपछि संविधान कतिपल्ट अर्को बन्यो त फेरि डिजल्भ भएर छैन।
छैन। हो,
हाम्रो यहाँ 5 वर्ष हुन पाउँदैन, संविधानको अर्को कुरा निस्किहाल्छ।
अहिले पनि संविधान संशोधनको मूल मुद्दा 7 बुँदामा दुई दलले समावेश गरेर यो नयाँ समीकरण बनेको हो। तर त्यसको लागि काम गर्नुभन्दा पनि यहाँ त आफ्नो दुनो सुच्याउनपट्टि मात्रै लागिरहेका छन्। त्यो 7 बुँदाको उद्देश्य जनताप्रति चाहिँ निराशालाई चिर्ने भनेको कुरा कहाँ पुग्यो त्यो अलग्गै पाटो। यहाँले अघि एउटा कुरा चाहिँ एकदमै राम्रो कुरा बताइरहनु भएको छ, संसद विघटन गर्ने प्रधानमन्त्री पनि गतिलो हुन्छ र भन्ने प्रश्न यस अगाडि पनि अहिलेका प्रधानमन्त्री केपी ओलीमाथि त्यो आलोचना अहिलेसम्म पनि खेपिरहेका छन् उनले, र यो मैले ठिक गरेँ भनेर उनले पछिल्लो पटक संसदमा पनि पुष्टि गर्ने प्रयास आफ्नै सहपाठी दललाई पनि गरे र पनि त्यही राजनीतिक दलले माइतीघरमा पलेटी मारेर चाहिँ सरकार कहाँ छ भनेर प्रश्न गर्ने जुन पार्टी छ उसले फेरि त्यसलाई अङ्कमाल गरेको उदाहरण त हामीले पटक पटक काँध फेरेकै हिसाबले देखिसकेका छौँ। यहाँले भनेको जस्तो संविधान यो संसद विघटन गरेर अन्तरिम सरकार बनाउने कुरा गर्नुभयो नि, त्यो ठिक हो त उसो भए अहिलेको समयमा? त्योभन्दा विकल्प अब छैन?
पक्कै त्यो ठिक हो। किन भन्नु होला भने एउटा के हुन्छ भने यो जुन आफ्नो बाटो लिनुपर्ने हो देशले, त्यो बाटो नलिइकन कुबाटोमा हिँडिरहेछ, अनि त्यो बाटोमा त ल्याउनु पर्यो नि।
हो।
त्यो संसद विघटन गरेर यो सही बाटोमा ल्याइयो भने त्यसलाई राम्रो मान्नुपर्छ। संसद विघटन हुनुपर्ने कारण यही हो। अब अहिले यहाँ भने हुन्छ जुन जे कुरो पनि अगाडि मात्रै जान्छ, पछि हट्दैन। अनि भिरबाट लड्न लागेपछि ब्याक गर्नु परेन, पछाडि हट्नु परेन, पछाडि हट्नुपर्ने नै अवस्था छ। अनि के छ भन्नलाई भने मैले अघि नै भनिसकेँ, हुन चाहिँ केपी ओली प्रधानमन्त्री भनेको उहाँ चाहिँ अवैधानिक प्रधानमन्त्री हो भन्न परेको छ हामीले, मैले नि हो भन्न परेको छ, मेरो नि प्रधानमन्त्री
होइन, त्यो त संसदले बनायो हो।
होइन। संसदले बनाए, संसदै अवैधानिक नि त, सबै संसद नै अवैधानिक हो।
संसद चाहिँ कसरी अवैधानिक
हेर्नुहोस्, अब यो पटक पटक कति भन्ने मैले भन्ने गरेको छु होइन, होइन यस्तो नि, यस्तो के छ भन्नलाई भने हाम्रो सर्वोच्च अदालत छ नि, अदालतमा विभिन्न प्रश्न उठाइरहेका छन्।
कसरी भयो ल भन्नुहोस् त, कसरी भयो त अवैधानिक कसरी भयो? किन निर्वाचनबाट चुनेर आएका जनप्रतिनिधि संसदमा छन्।
अहिले भर्खरै पनि विभिन्न प्रश्न उठिएको छ, रवि लामिछानेको मुद्दादेखि विभिन्न गिजलो छ।
हो।
यो सर्वोच्च अदालतले हाम्रो सर्वोच्च अदालत हो भने हाम्रो यो नेपाली सेना यो के हेरेको छ? यो नेपाली सेनाले त सकियो भनेर बुझाइदेऊ कि अन्तै छोडिदेऊ, होइन भने यो संविधान मिच्न त कसैले नि हुँदैन नि। तपाईँले र मैले यो संविधानको विरोध गर्न मिल्ला, किनभने हामी सर्वसाधारण नागरिक भनौँ न, यो संविधान गतिलो भएन, यस्तो बनाउनु पर्छ भन्न मिल्ला। जो देशको मेरुदण्ड समातेर बस्या छ, जो देश हाँक्ने मान्छे छ, त्यसले नै संविधानको उल्लङ्घन गर्यो भने त्यो देशको हालत के हुन्छ? यो त त्यसरी आएको संविधान हो नि, यो 72को दस्तावेज हो नि। म संविधान भन्दिनँ है, मैले भोलि फेरि थालिसकेँ, त्यो संविधान भन्दै भन्दिनँ म।
यो संविधान होइन, 72को संविधान होइन।
यो दस्तावेज यो बिल्कुल न यो देशको जनताको चाहनाले, न कुनै विदेशी अरूको चाहनाले, युरोपियन युनियन अमेरिकाको चाहनाले आएको संविधान। अब हाम्रो छिमेकी भारत त्यो बेलाको जुन 62-63को भन्नुपर्छ, यो संविधान बनाउने बेलामा त मोदी आइसकेको थियो, नबनाउनु भनेको थियो, अर्कै कुरा हो। त्यो जुन उद्देश्य हासिल गर्छु भनेर लागेको थियो ऊ फेल भयो। चाइना चुप लाएर बस्यो, यसै उसको पनि केही भएन। अहिले के त भन्दा अमेरिका पस्ने भयो। त्यो कुराले गर्दाखेरि भारत र चाइनालाई ठुलो दुविधामा छ। अर्को कुरा के छ भने अहिले भर्खरै मोदीलाई त उहाँ अमेरिकामा राष्ट्रपतिले निम्ता दिएनन्, हुनेवाला राष्ट्रपतिले 20 तारिक उहाँ हुनेले भनेर त्यहाँ पनि किचलो धुमधाम मचिरहेछ होइन।
हो।
अब सानोतिनो कुराले पनि अब के छ भन्दा उसको अमेरिकाको दादागिरी बेग्लै छ। अब अमेरिकाको कुरा नि म त सधैँ लेख्ने भनिदिन मन लाग्छ। अब त्यो अमेरिका कस्तो भएर रहेछ त अहिले हेर्नुहोस् त, अमेरिका खोक्रो किन भन्नलाई भने एउटा लाग्यो डढेलो त निभाउन सकेन
होइन, त्यो त धेरै लाग्यो नि,
होइन, धेरै लाग्ने भने थोरै लाग्दैदेखि निभाउनु त खोजिरहेछ नि, त्यो त बढेको बढै छ, त्यो बढेको बढै छ।
10,000 घर बढिरहेको छ।
मेक्सिकोबाट क्यानाडाबाट आएर आइरहेका छन् क्यारे होइन, त्यो गर्दा पनि सकेका छैन।
हो।
अब भएपछि भोलि एउटा कुरा मैले कल्पना गरेको कुरा यहाँलाई भन्दै गर्छु, अब त्यसरी निभाउन नसकेको आगो भोलि यहाँ त अनेक क्षेप्यास्त्र छ, त्यो सहरमै त्यसरी नै आगो फैलाइदियो भने के हुन्छ अब फेरि अबको लडाइँहरूमा क्या युद्धमा, त्यो पनि कल्पना गरौँ। हो, यो आणविक हतियारको होडबाजी अमेरिकाले छोड्नुपर्छ। मैले त सायद हिजो आज पनि लेखिदिइराखेको छु ट्रम्पलाई तिमीले यस्तो गर्नुपर्छ भनेर। हो, अहिलेको अवस्था त्यो भएको छ र विश्व राजनीतिमा उसले आफ्नो वर्चस्व कायम राख्न खोज्छ। अहिले त्यहाँ हेर्दा त अमेरिका त के त भन्दा के पनि रहन्छ उसको त, खालि उसले त हतियार मात्रै बनाउने, होडबाजी गराउने, अरू लडाइँमा मचाइदिने, त्योभन्दा उसँग शक्ति रहन्छ भने त देखियो नि त अहिले साधारण जनताले
हो। भनेको क्यालिफोर्नियामा लागेको आगो होइन, जुन लस एन्जलसमा लागेको आगोले नै अमेरिका कस्तो छ भन्ने कुरा चाहिँ देखायो भन्ने यहाँको तर्क हो। यो अमेरिकाको कुरालाई यहीँ रोकौँ।
पुष्टि भइसक्यो।
अब यो देशको राजनीति भनौँ न, यहाँले अघि भनिरहनु भएको छ अन्तरिम सरकार गठन गर्ने, संविधान यो राम्रो यसले काम गर्न सकेन, संसदले राम्रोसँग काम गर्न सकेन।
हो,
यो अन्तरिम सरकार अहिले बनाउनको लागि राजनीतिक दलहरू तयार छन् त?
राजनीतिक दल तयार हुँदैन। किन हेर्नुहोस्, राजनीतिक दल चाहिँ अब अन्तरिम सरकार बनाएर अर्को संविधान बनाउने, अर्को बाटोमा यो देशलाई लानेमा उनीहरू हुँदै हुँदैनन्।
अब कसले बनाउनु त अन्तरिम सरकार?
किन हुँदैनन् भन्नलाई भने उनीहरू यसैमा रुमल्लिरहन खोज्छन्, रुमल्लिरहन खोज्छन्, यो देश भोलि अर्कैले कब्जा गरोस्, उनीहरूलाई कुनै मतलब छैन। आफ्नो परिवार, आफ्नो व्यक्तित्व, आफू व्यक्तित्व दिनसम्म भइरहनु परेको छ। जस्तै यहाँ कहिलेकाहीँ नाम दिन्छन् लेन्डुप दोर्जे भनेर नि, हो त्यस्तै गरी उनीहरूलाई लेन्डुप दोर्जे हुनलाई उनीहरूलाई कुनै दुःख नै छैन, दुविधै छैन।
हो हो।
हेर्नुहोस्, हो उनीहरूलाई त जसरी हो आफू हुन परेको छ, उनीहरूले हुन दिँदैनन्, तर यिनीहरूको काबुमा पनि नरहन सक्ने स्थिति देशमा सिर्जना भइसकेको छ। देशमा सिर्जना भएको छ। कस्तो छ भन्नलाई भने अन्तर्राष्ट्रिय जगत पनि छक्कै यिनीहरूले गर्नु नगर्नु गरिसके, कसले गर्यो के गर्यो पुष्टि होला होइन। अब नेपाली नागरिकलाई नै भुटानी शरणार्थी बनाएर नेपाली बनाएर नक्कली मान्छे बनाएर अमेरिका नि पठाइदिए हो। अब यस्तो देशमा के चाहिँ बाँकी हुन्छ भन्नुहोस् न, केही बाँकी राखेका छैनन्। अनि अब अब पटक पटक भन्दाखेरि धेरै भएपछि चिनी पनि तितो हुन्छ भनेको, उद्योग धन्दा जति सबै खत्तम होइन। उही ट्रली बसदेखि लिएर गोरखकाली टायर उद्योगदेखि लिएर भनेको हिमाल सिमेन्टदेखि लिएर सारा कुरा त्यहाँ त बन्दरगाह नै बनिसकेको छ।
हामी कहाँ के थिएन र? कपास उद्योग थिएन कि, कपडा उद्योग थिएन कि, सिमेन्ट उद्योग थिएन कि, होइन?
हो
यो अब गोर्खाली टायर उद्योग पनि बन्दै भयो। एउटा चाहिँ कृषि औजार कारखाना चाहिँ यसो कता कता महावीर पुनले चाहिँ त्यसलाई उत्खनन गरेर एउटा किताब बेचेरै भए पनि कृषि औजार कारखानालाई चाहिँ जीवन दिए, होइन? यो सुन्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
हो त्यो होइन, त्यो त साह्रै खुसीको कुरा लाग्छ। कस्तो भन्नु होला भने जुन कुनै उद्योगहरू खोलेर देशको विकास हुनलाई यहाँ उद्योग खोल्नुपर्छ, यहाँको युवाले काम पाउनुपर्छ र यही ऊर्जाले खोल्नुपर्छ उद्योग पनि, बाहिरी ऊर्जाभन्दा यो देशको ऊर्जाले उद्योग खोलेर नेपाली युवाले नेपालमै काम पाएर त्यो उद्योगबाट उत्पादित वस्तु अन्तर्राष्ट्रिय बजारमा पठाएपछि डलर यहीँ फल्छ, सुन यहीँ फल्छ, युरो यहीँ फल्छ, सबै कुरो फल्छ नि। दुर्भाग्य भन्नुपर्छ, अब दोस्रो विश्वयुद्धको बेला यहाँ के पनि फरकै परेन भनेर, किनभने यहाँ के चाहिन्थ्यो र चाहिने जति कुरा सबै कुरो थियो, अरू विदेशीलाई खाद्यान्न दिन्थ्यो हो। अब के त नुन भने नि त्यो भोटतिर आउँथ्यो होला, चल्थ्यो, त्यति अरू केही नभए चल्थ्यो। आजको दिन के बनाइसक्यो दुर्भाग्य, यहाँ त कुनै हालत एक महिना यहाँ कहीँबाट नाकाबन्दी भयो भने मान्छे भोकभोकै मर्ने स्थिति आयो हो। अब यहाँ अहिले भन्छन्
तर यसभन्दा अगाडि 72मा नि नाकाबन्दी त भएको थियो नि।
यिनीहरूले के भन्छन् अहिले भन्नु होला भने, ओहो हामीले त यस्तो यस्तो घर बनायौँ, बाटो बनायौँ, मोटर कुदायौँ, अनि मोबाइल पनि ल्यायौँ भनेर नि एउटा नेताले बोल्दै हुनुहुन्थ्यो, मोबाइल क्या मोबाइल।
ए ए ए
अब उहाँलाई त्यस्तो कस्तो दिमाग कस्तो छ उहाँको म भन्न सक्दिनँ।
अँ
अब त्यो मोबाइलको कारखाना, त्यो औजार यहाँको औजारले यहीँ बनेर यहीँ उत्पादन गरे हो, त्यो अन्तबाट लिएर आएको हो कि के गरेको हो? अब त्यो मोबाइल किन्ने पैसा यो देशमा बनाउनु भएको छ तपाईँले उद्योग खोलेर कहीँबाट मोबाइल किन्ने पैसा हुन्छ, खाडीमा युवा नबेचे? तपाईँहरूको काम भनेको चाहिँ युवालाई खाडीमा बेच्ने, अनि विदेशीसँग गुलामी गर्ने, अनि त्यहाँबाट विदेशीसँग ऋण ल्याएर यहाँ आफू मोज गर्ने, तलब खाने, अरू मोज गर्ने, आफूले गर्ने, गरिब जनता भोकै पार्ने, यही हो तपाईँहरूको काम भनेर सोध्नुपर्ने हो। उहाँहरूलाई मलाई त्यही सोध्न मन लाग्छ, लेख्ने पनि गरेको छु, तर दुःख लाग्छ
तर लेखेको कुरा चाहिँ उनीहरूले कहाँ पढ्न भ्याउँछन् र, होइन?
होइन। पढ्न भ्याउँदा नि भ्याउँदैनन्, पढे पनि हामीलाई गन्दा नि गन्दैनन्, उनीहरूले गन्दैनन्, किनभने उनीहरूले भ्रष्टाचारीलाई मात्रै अँगालो हाल्ने हो। उनीहरूको काम भनेको जसले भ्रष्टाचार गर्न सक्छ। अब उनीहरूले खेताला आफ्नो मान्छे बनायो भने के गर्छन् भन्दा को भ्रष्टाचार गर्नलाई नामुद छ त, त्यो चाहिएको छ उनीहरूलाई, किन भ्रष्टाचार गरेर ल्याइदिनु परेको छ, उनीहरूको खोकिला हालिदिनु परेको छ नि त होइन। हो उनीहरूलाई मोजमस्ती गर्ने त्यो बटुलेर जसले ल्याइदिनु सक्छ त्यसैलाई भान्से बनाउने हो नि त। हो यो देशको अनि उन्नति कसरी हुन्छ भन्नुहोस् त।
अब अहिलेको समयमा हामीलाई चाहिएको चाहिँ के हो त? अब किनभने राजनीति त अहिले जे छ त्यसमा चाहिँ धेरैको एउटा चाहिँ चिन्ता छ, होइन? दलका नेता जो आए पनि उनीहरू चाहिँ आफ्नो पार्टीलाई, आफ्नो मान्छेलाई बनाउनुभन्दा जनताप्रति त उनीहरू उत्तरदायी हुनै सकेनन्, होइन? अब यो संसदबाट पनि नहुने, निर्वाचनबाट पनि नहुने, केही गरे पनि नहुने, आउनुपर्ने चाहिँ को हो त? बालेन जस्तो आउनुपर्ने हो कि, गोपी हमाल जस्तो आउनुपर्ने हो कि, राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो आउनुपर्ने हो कि भन्दाखेरि उसलाई पनि चाहिँ आरोप लागेको लागै छ। आरोप खेपेर, कसुर खेपेर अहिले 4-5 ठाउँमा मुद्दा परिरहेको छ। 2 ठाउँको त धरोटीमा रिहा भएका छन्, अझ 3 ठाउँको त बाँकी नै छ, होइन? यो देश चाहिँ अब कसले चलाउने होला? यो कसको हातमा चाहिँ पुग्न लागिरहेछ यो देश?
अब यस्तो छ, के छ भन्नलाई भने पहिलो कुरा सिस्टम बन्न पर्यो। सिस्टम भनेको के भने म 5 तला माथिको घरमा जान्छु, भर्याङ चढ्दै जानु पर्यो। अनि के त भन्दा म ओर्लिने बेला त्यो भर्याङ छैन भने स्वाट्टै हामफाल्ने भने के हुन्छ, म त मर्छु हो नि। हो भर्याङ चाहियो नि। हो अब के छ भन्नलाई भने यहाँ चाहिँ बिना भर्याङको काम भने जस्तो सिस्टमै भएन। यो के भन्नलाई भने मैले यहाँलाई भन्नुपर्दा कतिले भनेका छन् यो गणतन्त्र भनेका छन् नि, यो गणतन्त्र होइन, यो प्रजातन्त्र पनि होइन, यो प्रजातन्त्र गणतन्त्र होइन, यो प्रजातन्त्र हुँदैन, यसमा यस्तो प्रजातन्त्र प्रजातन्त्र हुँदैन।
के हो त यो?
के भन्दा दुई दलीय सिस्टम अमेरिका भने अमेरिकामा प्रजातन्त्र छैन, यो प्रजातन्त्र हुँदैन। किन प्रजातन्त्र होइन भन्नु होला भने यो त के भन्नु होला भने छाडातन्त्र, लुटतन्त्र हो, यसको नाम चाहिँ यसरी राखिदियो भने चाहिँ ठगतन्त्र यस्तो हो। यो प्रजातन्त्र यो कसरी हुन्छ भन्नुहोस् न। यहाँ अब के भन्छन्, बहुदलीय प्रजातन्त्र भन्छन्, यिनीहरूलाई लाज लाग्दैन त्यो भन्दा? बहुदल भनेको के त भन्दा तपाईँहरूले कसरी बनाउनुहुन्छ आफ्नो दलमा मान्छे? पहिलो कुरा त्यो कुरा सोध्नु पर्ने छ यिनीहरूलाई।
त्यो दलमा मान्छे चाहिँ कसरी बना हुन्छ?
दलमा मान्छे त
मेरो पार्टीको यो विधानमा यस्तो छ, आऊ यो पार्टीमा सदस्यता ल्याऊ, यसरी काम गरौँ, यसरी गरौँ भनेर यिनले बना हुन्छ नि। अनि हाम्रो पार्टीलाई भोट देऊ भन्छन् नि, होइन त? आफूले लिनु छ कति सिट आउँछ के गर्छ, यही यिनीहरू लुछाचुँडी यहाँ हो। त्यो गर्दाखेरि अब यिनीहरूलाई सोध्नुपर्ने छ। अब मिली गठबन्धन गर्ने भन्छ, अनि त्यो माओवादीमा लाग्ने भनेर त्यो दस्तावेज पढेर पढ्यो पढेन थाहा त छैन, जे होस् पढाइ मान्नुपर्छ हामीले। पढेर त्यो सबै भागहरू काङ्ग्रेसमा भोट हाल्छ भन्छ, काङ्ग्रेसमा हाल्नु पऱ्यो, काङ्ग्रेसलाई माओवादी हाल्नु भन्छ हाल्नु पऱ्यो, एमालेमा हाल्नु भने हाल्नु पऱ्यो, एमालेको मान्छेलाई पनि त्यता हाल्नु पऱ्यो। भनेपछि यी जतिजना छन् दुई चारजना, यिनीहरूले अरू सबै जनतालाई भेडा बाख्रा बनाएको, अब यता चराउन लाने भने यतै चलाउन, उता चलाउनु भने उतै चलाउन, घाँस हाल्नलाई आज खनाएको घाँस हालिदिने भने खनाएको घाँस खान्छ, कुटमेरो घाँस हालिदिने भने कुटमेरो खान्छ, टाँगी हालिदिने भने टाँगी खान्छ। हो, त्यस्तो बनाएको प्रजातन्त्र हुन्छ। प्रजातन्त्र भनेको के छ भन्नलाई भने प्रजातन्त्र यदि हो इलेक्सनै हुने हो भने, चुनावै हुने हो भने प्रजातन्त्र भनेको त सफा स्वच्छसँग जोसुकै चुनाव लड्छ त्यो व्यक्तिलाई जनताले छान्छ, त्यसलाई प्रजातन्त्र किन नभन्ने? एउटा कुरा यहीँ भन्नुपर्छ के भन्दा मलाई यहाँ भन्न मन लाग्छ, त्यो बेला पञ्चायतको बुझी नबुझी विरोध हामीले गऱ्यौँ, पञ्चायती व्यवस्था भनेको त्यो नै प्रजातन्त्र रहेछ भन्छु म त। किनभने
अहिलेको लोकतन्त्र गणतन्त्र चाहिँ झन् प्रजातन्त्र भएन।
होइन, अहिले त प्रजातन्त्र बिल्कुलै छैन।
अहिले त झन् बोल्न पाएको छ मानिसले चाहिँ स्वतन्त्र रूपमा चाहिँ एउटा आफ्नो अधिकार प्रयोग गर्नु पाएको छ, होइन? मौलिक हक चाहिँ मान्छेले मजासँग प्रयोग गर्नु पाएको छ भन्ने कुराहरू हामी सुनिरहेका छौँ, होइन? त्यो बेलाको निरङ्कुश शासन भनेर चाहिँ जुन खालको चाहिँ आलोचना, जुन आरोप लाग्ने गर्दछ, अहिले त त्यस्तो छैन नि भन्नेहरूलाई के भन्नुहुन्छ?
होइन, बोल्न पाएको छ भनेको चाहिँ बोल्न पाएको छ, बोल्न पाएको छैन पनि, कसले बोल्या हुने कसले बोल्या नहुने एउटा कुरा त्यो छ। अनि कुरो कस्तो छ भने बोल्न पाएको गर्न पाएको भन्ने कुरामा आज हेऱ्यो भने युट्युबमा अब कति च्यानलहरू हेऱ्यो भने बेइज्जत गर्नु हुने नहुने मन लाग्ने भएको छ। त्यसै भएर छाडातन्त्र हो, अनि ठाउँ ठाउँमै ठाउँतन्त्र दौडिएको छ, ठाउँतन्त्र भएको छ हो, भ्रष्टाचारमा डुबेको छ, भ्रष्टाचार तन्त्र भएको छ, कसले कहाँ के गर्न सक्ने।
त्यो चाहिँ छाडा भयो।
अनि फेरि नेपालको कानुन के छ, कसैलाई कानुन लाग्ने कसैलाई नलाग्ने, बेग्लै बेग्लै।
तर अहिले त यो सरकारले चाहिँ भ्रष्टाचारलाई निर्मूल पार्नको लागि चाहिँ हामी अगाडि बढिसकेका छौँ, अब कोही बाँकी राख्ने छैन भनेर भनिरहेछ त।
अब उसले त त्यो भन्छ, ऊ आफै त्यस्तो हो त, अनि ऊ आफैले ठगिरहेछ, आफैले गरिरहेछ, आफ्नै कुरो ढाकछोप गर्नलाई नै लागिरहेछ, अनि को बनाउने र के गर्ने भन्ने त्यसैमा लागिरहेछ। उसले त के छ भने जुन कुनै चोरले पनि उसलाई बाँधेर नलैजाँदासम्म म चोर कहाँ भन्छ र भन्दैन नि।
अहिलेको यो हाम्रो समाज चाहिँ जुन अब अहिले चाहिँ एउटा सहकारी प्रकरणमा मुद्दामा थुन्चेक हुँदाखेरि एउटा आदेश आउँदा नआउँदै एउटा वरिष्ठ अधिवक्ता नै सडकमा कुटिनुपर्ने अवस्था सिर्जना भयो। यस्तो खालको दृश्य चाहिँ कुनै पनि मुद्दा मामिलामा वकालत गर्नेहरूले त्यस्तो भोग्नु परेको थिएन। यो एउटा चाहिँ अराजकताको पराकाष्ठा भयो भन्ने पनि हामीले सुनिरहेका छौँ, होइन? यहाँलाई के लाग्छ, यो समाज यो हाम्रो कतातिर बगिरहेछ, कतातिर दौडिरहेछ? एउटाको पक्ष दर्ता लिँदाखेरि अर्कोलाई चाहिँ जुन खालको चाहिँ परिस्थिति निर्माण भइरहेछ नि, यसले कतातिर लिएर जाँदैछ देशलाई?
अब यस्तो छ, के छ भन्नु होला भने अब यो अदालत परिसरमा दिनेश त्रिपाठी कुटिनु हो भनेर अब उहाँले अन्तर्वार्ता नै विभिन्न च्यानलमा दिइरहनु भएको छ, होइन?
होइन, त्यो दृश्य नि देखियो नि त, उहाँलाई छारपछार गरेको।
देखिया छ, दङ्गा गरे पनि देखिएको छ। तर कुरो के छ भन्नु होला भने जोसुकैले जसरी भए पनि त्यो गर्नु चाहिँ घोर निन्दानीय विषय हो, गर्न हुँदैन जसले गरे भए नि। अब के छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको कुरो भने चाहिँ अब के भन्दाखेरि त्यसमा बोल्ने कुरा चाहिँ के भएको छ भन्दा त्यो केस त अदालत पुगिसकेको छ। अब अदालतलाई के हुन्छ भने अब फलानु न्यायाधीशले गरेको भएन, फलानु न्यायाधीशले गरेको भएन भनेर यहाँ विभिन्न चर्चा हुन्छ। सबैले अदालत किनबेचमा अदालतलाई नि के खतम पार्न लागिसक्यो भने जस्तो यस्तो अवस्था सिर्जना भएको छ। तर मुख्य कुरा के छ भने हामीले संविधानै न 72 दस्तावेज भनेर मैले जुन संविधान मानिनँ भने पनि कानुन त पहिल्यैदेखि थियो। कानुनी राज्य भन्यो भने कानुनी कुरालाई त मान्नु पर्यो। जोसुकैले जेसुकै भए नि अदालतको कुरालाई चाहिँ अब सम्मान नगरिरहन म सक्दिनँ, होइन? कानुनी राज्यलाई अदालतले जुन जसरी जहाँ अदालतमा पुगेको केस अदालतले हेरेर कसैलाई जेल हाल्नुपर्ने या सफाइ दिनुपर्ने जे गर्ने कुरा अदालतले गर्छ। तर जसरी भए नि
तर अहिले त अदालतको भन्दा पनि बाहिरको हस्तक्षेप चाहिँ बढी हुन थाल्यो।
हो बाहिरी हस्तक्षेप हुनु र अब वकिललाई नै कुट्नु भने चाहिँ निन्दनीय कुरा हो, त्यो चाहिँ साह्रै खराब कुरा लाग्छ, यसलाई त भन्नै पर्दैन।
अब चाहिँ कङ्ग्रेस एमाले अहिले के गर्न खोजिरहेछन्? उनीहरूको जुन उद्देश्य छ, सरकार त एउटाले चलाउने हो, प्रधानमन्त्री एउटा बन्ने हो, मन्त्रीहरू उनीहरूले आफै मिलिभकरमा बनाउने गर्दछन् दुई पार्टीबाट, अरू साना पार्टीबाट पनि छन् होइन। अहिले कङ्ग्रेस एमालेको जुन सम्बन्ध छ, जुन बेलामा सरकार बन्ने क्रममा थियो त्योभन्दा अलिक फरक पाइरहनु भएको छ कि उनीहरू एकदमै एकताबद्ध छन्?
यस्तो छ, के छ भन्नुहोला भने यो सरकार गठन हुँदैदेखि ती पनि किचलो छ, हुँदैदेखिको किचलो छ। अहिले पनि के भएको छ भन्नुहोला भने अब केपी ओलीलाई कमजोर गराउन त्यहाँ पनि एमालेमा पनि थुप्रै लागेको छ। अब केपी ओलीले पनि अब के भन्दा उनले केही बुझ्दैन, अन्धो आँखा नदेख्ने भने चाहिँ अब थोरै घेराएर अरूलाई चाहिँ जहाँ भयो त्यहीँ दण्ड चलाउने काम उनीबाट पनि गर्छन्। अब काङ्ग्रेसमा के छ भन्नलाई भने फेरि काङ्ग्रेस पनि अब त्यहाँ पनि किचलो छ, काङ्ग्रेसमा पनि किचलो छ। अहिले यहाँ के भइरहेछ भन्नलाई भने केही काङ्ग्रेस केही एमाले केपी ओली पछि यो सरकार जोगाउनेमा छ। फेरि ती एमालेमा अर्को ग्रुप र काङ्ग्रेसको अर्को ग्रुप भत्काइदिनेमा छ। फेरि यहाँ एउटा कुरा के छ भन्नलाई भने यहाँ अन्तर्राष्ट्रिय खेल पनि के भइरहेको छ भन्नु जान्नु होला भने यो काङ्ग्रेस र एमाले दुइटै फुटाइदिनेमा छ।
दुइटै दल
अब यिनीहरू नफुटे कसैले फुटाउन सक्दैन, यिनीहरू त विदेशी गुलाम हुन्। यिनीहरू गुलाम भएको कारणले त्यो दुइटै दलभित्र पनि दुईटा ग्रुपलाई, एमालेको दुइटै ग्रुपलाई काङ्ग्रेसको दुइटै ग्रुपलाई विदेशीले खेलाइरहेछ।
भनेको अहिले चाहिँ कङ्ग्रेस र एमालेको जुन सम्बन्ध छ, यो सम्बन्ध यसै पनि राम्रो भइरहेको छैन। उनीहरू बाध्यतावश जोडिनुपर्ने अवस्थामा पुगे, किनकि त्यो बेलामा पुष्पकमल दाहालले फाइल खोल्दै थिए भन्ने कुरा हामी सुनिरहेका छौँ। मैले चाहिँ भ्रष्टाचारको फाइल खोल्न आँट्दै थिएँ, त्यो थाहा पाइसके पछाडि यो गठबन्धन बन्यो, यो समीकरण बनिसकेपछि मेरो सरकार फालियो, यो धेरै टिक्नेवाला छैन भनेर उहाँले अहिले पनि भन्दै हुनुहुन्छ होइन। यो असंवैधानिक सरकार हो, यो अप्राकृतिक सरकार हो, यो अप्राकृतिक सरकार चाहिँ धेरै चल्दैन भनेर उहाँले हिजो कार्यक्रममा पनि भन्नुभएको छ।
हिजो नि भन्नुभएको छ।
तपाईँले चाहिँ अब यो दुईवटै दलमा चाहिँ गुटले चाहिँ फ्र्याक्चर हुने कुरा गर्नुभयो नि काङ्ग्रेस र एमालेमा, त्यो कसले गर्न खोजिरहेछ?
अब कस्तो छ भन्नलाई भने यो काङ्ग्रेस एमाले फुटोस् भन्ने कुराहरू दुईटा कुराबाट हेर्नुपर्छ। एउटा भारतले चाहिरहेछ, मैले स्पष्टै भने हो, काङ्ग्रेस एमाले दुइटै फुटाउन चाहन्छ उसले हो।
काङ्ग्रेस फुटाउन।
अब अहिलेको नेपालको स्थिति हेर्दा हाम्रो छिमेकी मुलुक चीन, रुस यिनीहरूले पनि यो दुइटै पार्टी फुटोस् भन्ने छ भन्ने मेरो आफ्नो विचारले लाग्छ। किन त यसको कारण के छ भन्नलाई भने अब यसलाई अब जुन के कुरो के भन्दाखेरि यो त नभएको जहाँबाट आयो नि आइसक्यो, छिरिसक्यो होइन।
किन त होस्, के छिर्यो?
यो छिरेर त्यो पहिलाको 47 संविधान भन्ने जुन थियो त्यसलाई त जसरी खायो नि खाएँ भन्यो, निली भनेर आयो नि।
हो।
एउटा के छ भने वृत्रासुरले इन्द्रलाई निलेको थियो नि, अनि मुखबाट निकाल्नु पर्ने थियो हो, निकाल्ने कसरी त, ननिकाले त इन्द्र खत्तम मरिहाल्छ, त्यो मुखबाट निकाल्न पर्यो नि। भनेपछि यो निकाल्न परेको छ। यो निकाल्ने प्रयासको लागि त्यो अत्यावश्यक भएको छ, यो पार्टी फुट्नलाई अत्यावश्यक भएको छ। अब फुट्ने कुरामा के थियो भन्दा यिनीहरू आफै नफुट्ने भइदिए भए त बेग्लै कुरा हुन्थ्यो, यिनीहरू त किन्नुवा भेडा बाख्रा सरी हुन्, त्यसै भएर यिनीहरू फुट्ने सुरसारमा गएका छन् सायद।
भनेको कसको? शेखर कोइरालाको नेतृत्वमा अर्को पार्टी बन्दैछ उसो भए?
अब यस्तो हुन्छ, नेतृत्व चाहिँ के हुन्छ भन्नलाई भने नेतृत्व कसरी छान्ने भन्ने कुरा चाहिँ त्यो जसले गराउन खोज्दैछ नि त्यसैले छान्छ। किन भन्नलाई भने अहिलेको झलझली यो ऐना, वर्तमानको ऐना देख्दाखेरि थाहा पाइहाल्नुभयो होला। अघिल्लो पालि आर्जु राणा देउबा भारत जाँदाखेरि रातो कार्पेट ओछ्याएर भने प्रधानमन्त्रीलाई भन्दा नि बढी ठुलो स्वागत, यहाँ हाई हाई धुमधाम प्रधानमन्त्री बनिहाल्यो भन्ने कुरा होइन र
हो हो। ओलीजीले त अहिलेका प्रधानमन्त्रीले के भन्नुभयो भने भावी प्रधानमन्त्री अब हामी महिलालाई बनाउँछौँ सम्म भन्नुभयो उहाँले।
भन्नुभयो। प्रधान न्यायाधीश नि मैले महिलै बनाएँ, राष्ट्रपति नि मैले बनाएँ, उहाँले त्यो कुरो भनिहाल्नुभयो हो।
हो।
त्यस्तो भएको।
4 महिनापछि फेरि अर्कै भयो फेरि
अब अर्को कुरा के भयो भन्नलाई भने त्यसपछि के भयो त भन्दा जुन चाइना जाने कुरा भयो, चाइना कार्ड फाल्यो भनेर पुष्पकमलले भन्नुभयो।
भनिहाले।
इन्डियाको सञ्चार माध्यमको पत्रिकालाई दिनुभयो के अरे अन्तर्वार्ता, होइन?
हो हो।
हो, त्यसरी दिनुभयो। अब त्यो बोली उहाँको लागि दुर्भाग्य भयो तत्कालीन अवस्थामा, सधैँलाई म नभनौँला, किन भन्दा उहाँले आफै प्रधानमन्त्री हुनुहुन्थ्यो कि त्यो आफैले गुमाउनु भयो।
हो।
किनभने चाइना कार्ड फाल्ने भन्ने बित्तिकै चाइनाले त ए यस्तो पो रहेछ यो त भन्ने उताबाट चिनारी भयो। पुष्पकमललाई चाइनाले चिन्नलाई कुनै अब गाह्रो भएन, स्पष्ट पारिदिनु भयो।
भनेको त्यो एउटा अभिव्यक्तिले पनि चीनसँगको सम्बन्ध पुष्पकमल दाहालको अब चाहिँ टुटेर गयो।
अभिव्यक्तिमा त्यहाँ दरार आयो, टुट्यो। अब अर्को भारततिरको कुरो के थियो भने उता ठ्याक्क चाइना कार्ड फालिदियो भनेपछि त कसै कसैले त यहाँ भने सङ्केत पाएर बोले हो प्रधानमन्त्री के अरे पुष्पकमल दाहालले भनेर भने, सङ्केतै
यताबाट भारतबाट चाहिँ प्रधानमन्त्री अब मलाई चाँडै नै बनाउँदैछन्, हुने त कुनै बेलामा भने पनि हो होइन, घुमी फेरि अब सरकारको नेतृत्व त हाम्रै पोल्टामा आउनेवाला छ भनेर उहाँले फेरि पनि भन्नुभएको थियो।
हो।
32को जादु नम्बर त हामीसँगै छ, यो यता उता गरेर मेरै पोल्टामा आउँछ भनेर उहाँले भन्नुभयो।
अब सङ्केत पाएको भन्दाखेरि पनि अब त्यसरी चाइना कार्ड फालेको भन्ने बित्तिकै त तुरुन्तै पुष्पकमल प्रधानमन्त्री बनायो, भारतले खेलाएर बनाएछ। बनायो भने के हुन्थ्यो भन्दा अस्ति बोल्न लाग्यो नि उसैले भने भन्ने हुन्छ नि त, प्रमाणित हुन्थ्यो नि।
हो हो।
त्यसै भएर भारतले चुप लाग्नु पर्यो। त्यस कारणले आफ्नो कुरो आफैले बोलीबाट आफैले बिगार्नुभयो। तर उहाँले पटक पटक बोलीको कुरा चाहिँ त के त भन्दा अब योले अप्राकृतिक संस्कार भनेर भन्नुभयो नि, प्राकृतिक होइन, प्राकृतिक होइन जुन कुरा भन्नुभयो।
हो हो।
अब उहाँले के भन्नुहुन्छ भने अब भोलि उहाँ हुने बित्तिकै जोसँग मिलेर जसरी गर्ने प्राकृतिक भन्नुहुन्छ, प्राकृतिक भन्नुहुन्छ, अरू भयो भने अप्राकृतिक भन्नुहुन्छ।
आफू हुँदा चाहिँ प्राकृतिक हुने, अरू मिल्दाखेरि चाहिँ अप्राकृतिक हुने।
उहाँले के भन्नुभएको थियो भने पहिल्यै एकपल्ट भाषण गर्दा 10 वर्षमा त हामी त एसियाको भन्दा को त सबैभन्दा ठुलो विकसित देश त बनाउँछौँ बनाउँछौँ भन्नुभएको थियो नि। भन्न त उहाँ जे पनि बोलिदिइहाल्नुहुन्छ। त्यही जे पनि बोल्ने कारणले गर्दा र अनि भनाइ एक थोक गराइ अर्थोको कारणले गर्दा त्यो माओवादी पार्टी भन्ने हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै सकिँदै गएको कारण त्यही हो, सके उहाँले हो।
अब यो अहिलेको समयमा चाहिँ जुन अस्थिर सरकार भइरहेछ, यो सरकारले नै खासै केही गर्न नसक्ला जस्तो लक्षण देखाइरहेको छ होइन। कुनै बेलामा डाक्टर बाबुराम भट्टराई के भन्दै हुनुहुन्थ्यो भने यो देश चाहिँ हाम्रै हो, सरकारको साँचो चाहिँ बाहिर हुँदो रहेछ, अहिले पो थाहा पाएँ भनेर उहाँले त्यो खालको अभिव्यक्ति पनि दिनुभएको थियो होइन। त्यो उहाँले चाहिँ साँचो अर्थमा चाहिँ त्यही भन्नुभएको रहेछ होइन। अहिलेको अवस्थामा पनि हामीसँग सबै छ, तर त्यो साँचोले चाहिँ खोलेर कता लाने, के झिक्ने, के खाने, कसो गर्ने भन्ने कुरा चाहिँ साँचो हामीसँग रहन्छ होइन।
कुरा चाहिँ उहाँले भने ठिकै हो, पहिले थाहा पाएको थिइनँ अहिले थाहा पाएँ भन्ने कुरो चाहिँ होइन। फेरि उहाँले पहिले थाहा पाउँछ, थाहा छ, किन भन्दा आफू त्यहाँ भइरहँदा गरिरहँदा आफ्नो हुन्जेल नभनेको अहिले भने मात्रै हो बाबुराम भट्टराईले होइन।
ए पहिला पनि थाहा थियो।
हुन चाहिँ साँचो चाहिँ अन्तै छ भनेर बाबुराम भट्टराईले भन्नुभयो भने मलाई पनि त्यसो लाग्छ। अनि त्यो साँचै अर्कै भएर देशको सरकारै अर्कोले चलाउने भएपछि हाम्रो देशको हालत के हुन्छ ल भन्नुहोस् त। अनि यो संविधान भने दस्तावेज 72 दस्तावेज बस्नुहुन्छ, यसलाई त तुरुन्तै बिदा दिनुपर्छ।
अब तपाईँले भनेको कुरामा जाउँ, अब अन्तिममा तपाईँले भनेको कुरामा जाउँ। यो तपाईँले यो संविधान मान्न सकिरहनु भएको छैन, यो 72को संविधानको दस्तावेज मात्रै भनिरहनु भएको छ होइन, तपाईँको व्यक्तिगत विचार हो।
मैले चाहिँ मेरो व्यक्तिगत कुरा हो।
अब अरूले पनि के आफ्नो धारणा राख्ने, त्यो स्वतन्त्र विचार त राख्न पाइहाल्यो। अब अन्तरिम सरकार, यो संविधानले पनि केही दिएन, यो सरकारले पनि केही दिएन, अब आउने सरकार पनि यस्तै एबिसिडी मध्ये एकजनाले बन्ने हो होइन, बन्ने प्रक्रिया यिनै हुन्। ए नभए बी हुने, बी नभए सी हुने, सी नभए डी हुने त होइन होला। तपाईँको विचारमा चाहिँ के गर्यो भने चाहिँ होइन, साँच्चीकै के नभएर चाहिँ यो अहिलेको अवस्था सिर्जना भयो, के भयो भने चाहिँ अहिलेको अवस्था पनि मिल्दैन, छोटोमा भनिदिनुहोस् त।
अब यस्तो हुन्छ, यो चाहिँ के हुन्छ भन्नलाई भने यो यसरी नै घुम्ने हो, बन्ने त सरकार यही हो जुन भन्नुभयो नि, त्यही बन्ने हो भने त देशलाई केही कामै लाग्दैन त्यो।
हो, किनभने यहाँ त अब ओली पछि देउवा बन्ने लिखितमा भएको छ।
त्यसो अब यो पनि हेर्नुहोस् त, एउटा गजबको कुरा, यस्तो पनि हुने हुने कुरा हो त। करारनामा सम्झौता पत्र, करारनामा सम्झौता पत्र होइन, प्रधानमन्त्रीको पत्र, कार्यकारी प्रमुख, करारनामा सम्झौता पत्र, ल हेर्नुहोस् है, ठेगान छैन, त्यो पनि उल्लङ्घन हुने त कुरो छ होइन, गरिरहेका छन् होइन।
हो, त यति महिना चला प्रधानमन्त्री जस्तो, कार्यकारी प्रमुख जस्तो, त्यो पनि ठेगान छैन फेरि, त्यो बेलासम्म के हुने हो थाहा छैन। त्यस्तो त्यो छनक आइरहेछ।
तर के भन्नुहुन्छ हाम्रो प्रधानमन्त्री भन्दा बारम्बार अब यति महिनापछि शेरबहादुर हो, यति महिनापछि शेरबहादुर हो भने किन त त्यो भनेको भन्दा उतातिर काम दिँदैन कि भन्ने भएर क्या, भएर विश्वास दिला भनेर उहाँ त्यो भन्दै हुनुहुन्छ। लाज मर्दो, योभन्दा लाज्यास्पद केही कुरा हुन्छ। अब यो त के भन्नला भने अब सरकार कस्तो बन्ने त जुन कुरा भन्नुभयो नि, यो सिस्टम त रहनै हुँदैन।
हो, के गर्ने त?
यो सिस्टम रहनु भनेको नेपाललाई टोटल घाटा खत्तम, नेपाल त बर्बाद भइहाल्छ। चीन र भारत पनि ध्वस्त हुने बाटोमा यो 72 दस्तावेज गइरहेछ। त्यसै भएर यो सिस्टमलाई भन्यालाई त यसलाई फाल्नै पर्छ। यो किनभने एउटै कुरो के छ भन्नला भने अवैधानिक भएपछि त हुँदैन नि त। के छ भन्नला भने आज हामीले तरकारी पकाउन लाए आलु र प्याजको तरकारी पकाउने भनौँ होइन, अनि त्यहाँबाट काउली मिसाम भनौँ हुन्छ, त्यो मुला मिसाम हुन्छ, सिमी मिसाम हुन्छ, मस्यौरा नि मिसाइदिउँ ल हुन्छ, जे जे भए पनि खानेकुरा भएकै छ। अब अरू अरू चिज जे जे छ कोपी सबै मिसाम, जे जे मिसाउने मिसाम हुन्छ, तर बियरको बोतल फुटाएर टुक्रा बनाएर मिसाउनु त हुँदैन नि। हो, त्यसरी मिसिएको छ देश बच्छ? बन्दैन। त्यसो भएर के भन्नु होला भने यो सिस्टमलाई फालिदिनै पर्छ। अब यो के छ भन्नु होला भने खास नेपालमा त यो यहाँ यिनीहरूले कम्युनिस्ट कम्युनिस्ट भन्छन् क्या, यिनीहरू कम्युनिस्ट को हो? अब बहुदलीय प्रजातन्त्र भन्छन्, समाजवाद रे समाजवाद के हो व्याख्या गर्नु पर्यो नि, समाजवादै यिनीहरूलाई थाहा छैन।
कम्युनिस्टको खोल मात्रै एउटै।
अनि अब यो अहिले त के छ भन्नलाई भने बहुदलीय प्रजातन्त्र माने कम्युनिस्ट, बहुदलीय कम्युनिस्ट कस्तो बहुदलीय कम्युनिस्ट?
यो व्यवस्था ठिक छैन, अब के गर्ने, अब के गर्ने छोटोमा?
ल हेर्नुहोस्, अब गर्ने कुरो चाहिँ के भन्नलाई भने यसलाई चाहिँ छिटो बिदा दिनुपर्छ। अब अहिले नै भने मैले संसद भङ्ग गर्नुभयो भने भङ्ग गरेर यसलाई बिदा दिएर अन्तरिम सरकार,
संसद भङ्ग गरेर के मध्यावधि ल्याउने?
अन्तरिम संविधान होइन, मध्यवधिमा जाने त्यो त खतम भइगयो, चुनाव त्यो त चुनावमा गयो भने खतम।
चुनाव त गर्नै भएन, अन्तरिम सरकारमा को को रहने?
अब यस्तो हुन्छ, अन्तरिम सरकारमा भने चाहिँ के हुन्छ भन्नु होला भने अब यहाँनिर त अब यिनीहरू नै रहेर पनि काम लाग्दैन हो।
अन्तरिम सरकार आउनु त हुँदैन नै होला फेरि।
अन्तरिम सरकार त यसलाई फालेर अन्तरिम सरकार गर्दा यदि यो देशमा सेना छ पनि अलिकति भने अहिले त सिक्दै आछन् क्यारे होइन, प्रधान सेनापति उहाँले पनि म मर्न पनि पर्छ, यो देशको इज्जत धान्नुपर्छ, पुर्खाको रगतलाई मैले सम्झिनुपर्छ भन्नुहुन्छ भने भरे बोल्नुहोस्, उहाँले भरे बोल्नुहोस् कि यो भएन, यसले देश धानेन, यो अवैधानिक बाटोबाट आएको थियो, त्यसै भएर 47 संविधान लागू गर्ने भनेर बोल्नुभयो भने नि बोल्नुहोस्, उहाँलाई केही छैन।
हो।
तर त्यो 47 संविधानले नि अब देश बचाउनेवाला छैन, भाँडोले बचाउँछ।
भनेको अबको विकल्प तपाईँले के यो देश अब सेनाले लिनुपर्छ, सेनाले शासन चलाउनुपर्छ भन्दै हुनुहुन्छ?
अबको विकल्प सेनाले त हात हाल्न अनिवार्य, किन भन्नु होला भने अब के हुन्छ भने यहाँ अहिलेको भनेको त यो सरकार केपी ओलीको सरकार, शेरबहादुरको सरकार, पुष्पकमलको सरकार भने जुन जुन सरकार जहिले युगौँदेखि आजसम्म आयो नि यो सरकार त अस्थायी सरकार हो नि। थायी सरकार भनेको त सेना आर्मी के अरे सेना पुलिस यिनीहरू नै हो नि, कर्मचारी यही हो नि, हो थायी सरकार यही हो। एउटा सेनाले ठुलो बेइमान गर्यो, हेर्नुहोस् विगतमै बेइमान गर्यो। सेनाले के बेइमान गर्यो भने हो जनताले आन्दोलनले त्यो बेलामा माओवादीले आन्दोलन गरेको थियो, त्यो आन्दोलनले यो व्यवस्था फालेर कब्जै गरेर आएको भए त्यही माओवादीको कुरोलाई मानेर यो सेना त्यहीँ लाग्नु पर्थ्यो, ठिकै थियो, देश माओवादीले चलाउँथ्यो हो। अब त्यसो गरेको नि अवस्था होइन। अब के भयो त भन्दा संविधान मान्छु भनेर शपथ खाएको एउटा यस्तो छ कि यहाँ निरूपणै भएन क्या देशको। किन भएन भन्नु होला भने को ठिक भन्ने कुरै भएन यहाँ त, ऊ पनि ठिक, ऊ पनि ठिक, ऊ पनि बेठिक, ऊ पनि बेठिक।
तपाईँले भनेको चाहिँ अन्तरिम सरकार, अहिले अन्तरिम सरकारमा अब यी दल त आउने नै भए, त्यसमा चाहिँ अरू कसलाई राख्ने भन्नु त छोटोमा, समय सकिन लाग्यो।
अब अहिलेको शेरबहादुरले अब मैले यहाँ भन्छु, अब मैले भन्दाखेरि अब त्यो बेलाको एउटा थोरै मात्रै भनिदिँदाखेरि त्यो टिकेको चलेको थिएन। त्यो के थियो भन्दाखेरि शेरबहादुरले पुष्पकमललाई टाउको मूल्य तोकेको, उनले यता यो सरकारलाई आक्रमण गरेको अवस्था। कुन चाहिँ ठिक त? बेठिक भनी टुङ्गो नलागिकन अनि जो देशको प्रधानमन्त्रीले शपथ खाए संविधान मान्छु भनेर, त्यो देशको प्रधानमन्त्रीले संविधान नगरे नमानेर राजालाई निलम्बन गरेर अनि त्यहाँबाट जङ्गलमा भएकोलाई ल्याएर 81 सिट दिएर अनि त्यहाँबाट अन्तरिम सरकार बनाएर संविधान सभा घोषणा गर्ने अधिकार थियो।
हो।
संविधान सभालाई घोषणा गरेर
भनेको त्यो त्यो चाहिँ त्यो त्यो बिन्दु नै गलत बिन्दु थियो।
गलत बिन्दु थियो। त्यो बेला सेनाले चाहिँ यो हुँदैन भन्नु पर्थ्यो, त्यो नभन्ने यो सेना नि यो देशको लागि राष्ट्रघात सेनाले त्यही बेला गरेको छ, अरू बेला मलाई भन्नु मन लाग्दैन।
अब त जे हुनु भइसक्यो नि होइन, जे हुनु भइसक्यो नि, हामी फेरि पुरानो ठाउँ फर्केर जान सक्दैनौँ।
हो भइसकेको छ। अब भयो नि त्यो मूल्याङ्कन गर्नुपर्छ सेनाले।
अब चाहिँ अन्तरिम सरकार यो संसद विघटन तपाईँ चाहिरहनु भएको छ, एउटा चाहिँ देशमा नयाँ खालको चाहिँ सरकार तपाईँ बनाउन खोजिरहनु भएको छ भने कस्तो सरकार हो त, कसले नेतृत्व गर्ने?
अब यस्तो गर्ने, यो चाहिँ के गर्ने भन्नु होला भने बौद्धिक व्यक्तित्वले सरकारमा जानुपर्छ, अन्तरिम सरकारमा, र बौद्धिक व्यक्तित्वले संविधान बनाउनुपर्छ क्या। अब यो संविधान बनाए यिनीहरू के भन्छन्, हाम्रो 600 कतिजना एकजना कतिजनाले अनि बनाएको संविधान भन्छ, त्यो होइन नि।
यहाँ त अब त्यो अभ्यास नभएको होला त, यहाँ त त्यो अभ्यास पनि नभएको होइन। पूर्व प्रधान न्यायाधीशलाई पनि सरकारको नेतृत्व दिनको लागि सम्म त्यो अभ्यास भएको त संसद विघटन ताका नै भएको हो नि त, होइन?
हो, त्यो त गरी साध्य। अब प्रधान न्यायाधीश प्रधान न्यायाधीशै रहिरहने, यता सरकार प्रमुख नि भइरहने।
भइरहने।
यो गाई जात्रा पनि यो यिनीहरूले गाई जात्रा त के के मचाए भनी साध्य छैन देशमा। त्यसो भएर अब त के भन्दा दलविहीन प्रजातन्त्र
भनेको अब यो अवस्था चाहिँ त्यति सहजै यसले चाहिँ निकास निकाल्ने ठाउँमा छैन। हामी चाहिँ यसै गरी अल्झिँदै बल्झिँदै यही उसमा चङ्गुलमा चाहिँ अगाडि बढिरहनु नै पर्ने भयो नि त।
होइन, बढिरहनु पर्ने भएको छ। यिनीहरूले चाहिँ त्यही गराउन खोज्छन्, तर त्यसरी बढ्नु हुँदैन। यिनी मैले भने सेनाले भयो भने टेक ओभर गर्नै पर्छ।
हस्, हामीसँग समय सकिएको छ। यहाँको महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।